नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज मैले सार्क सम्बन्धी केही छोटो जानकारी सहित यो भिडियो सामग्री तयार पारेर ल्याएको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामीले सार्कको बारेमा अध्ययन गर्दा केही सर्टकटमा केही थोरै कुराहरू जान्नुपर्ने हुन्छ साथीहरू। यसको बारेमा डिटेलमा अध्ययन गर्न नि सकिन्छ साथीहरू विभिन्न पुस्तकहरूबाट, तर सर्टकटमा हामीले सार्कको बारेमा जान्नुपर्ने कुराहरू, कतिवटा धाराहरू रहेका छन् सार्कको बडापत्रमा, यसका चाहिँ अङ्गहरू कति रहेका छन् अनि यसका सिद्धान्तहरू के के रहेका छन् भन्ने कुरा सर्टकटमा हामीले सामान्य जानकारी लिन्छौँ साथीहरू। यो भिडियोबाट ढिला नगरी सिधै हामी विषयवस्तुमा जान्छौँ। सार्क बडापत्रमा कति धारा रहेका छन् र ती धाराहरूमा के के कुरा व्यवस्था गरिएको छ भन्दा धारा 1 मा उद्देश्य राखिएको छ, उद्देश्यको व्यवस्था गरिएको छ, जसमा 8वटा उद्देश्यहरू किटान गरिएको छ। यसको बारेमा अध्ययन गर्नुहोला साथीहरू। त्यसै गरी धारा 2 मा सिद्धान्तमा 3टा सिद्धान्त समावेश गरिएको छ र धारा 3 मा राष्ट्र तथा सरकार प्रमुखको बैठक सम्बन्धी व्यवस्था गरेको छ। यो सबैभन्दा ठुलो अङ्ग रहेको छ सार्कको। त्यसै गरी धारा 4 मा रहेको छ मन्त्री परिषद। यो मन्त्री परिषद चाहिँ कार्यकारी अङ्ग हो साथीहरू। त्यसै गरी धारा 5 मा रहेको छ स्थायी समिति, धारा 6 मा रहेको छ प्राविधिक समिति, धारा 7 मा रहेको छ कार्यकारी समिति र धारा 8 मा रहेको छ सचिवालय। यो सचिवालय चाहिँ प्रशासनिक अङ्ग हो। त्यसै गरी धारा 9 मा रहेको छ वित्तीय व्यवस्था र धारा 10 मा रहेको छ सामान्य व्यवस्था। यो सरस्वती हेर्नुहोला। त्यसै गरी सार्कका 3वटा सिद्धान्तहरू रहेका छन् साथीहरू। ती के के हुन् त भन्दा हामीले सिद्धान्तको बारे हामीले सुरुमा धारा 2 मा व्यवस्था गरिएको छ। ती 3टा सिद्धान्तहरू के के हुन् त भन्दा यहाँ मैले सर्टकटमा राखिदिएको छु साथीहरू। 1 मा रहेको छ सङ्गठनको ढाँचाभित्रका सहयोग एक अर्काको सार्वभौम समानता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता तथा एक अर्काको आन्तरिक मामलामा अहस्तक्षेप, पारस्परिक हितका सिद्धान्तको सम्मानमा आधारित हुनेछ भनेर यहाँ लेखिएको छ साथीहरू। त्यसै गरी सिद्धान्त 2 रहेको छ। सिद्धान्त 2 मा के छ भन्दा यस्तो सहयोग द्विपक्षीय तथा बहुपक्षीय सहयोगको बदलामा नभई यसको पूरकको रूपमा हुनेछ भनेर लेखिएको छ साथीहरू। त्यसै गरी सिद्धान्त 3 मा यस्तो सहयोग द्विपक्षीय तथा बहुपक्षीय दायित्वको उद्देश्य विपरीत हुने छैन भनेर तोकिएकै छ। र अर्को रहेको छ साथीहरू सार्कका 5वटा अङ्गहरू, मुख्य 5वटा अङ्गहरू के के हुन् त भन्दा सार्कका 5वटा अङ्गहरू चाहिँ राष्ट्र तथा सरकार प्रमुखको बैठक, 2 मा रहेको छ मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, सचिवालय। यी सम्बन्धी व्यवस्था तपाईहरूले बुकहरूबाट हेर्न नि सक्नुहुन्छ साथीहरू। यो सामान्य कुरा। यो सचिवालय चाहिँ कहाँ रहेको छ भन्दा काठमाडौँमा रहेको छ भनेर पनि जान्नुपर्छ साथीहरू। कहिलेकाहीँ जिकेतिर सार्कको सचिवालय कहाँ रहेको छ भन्दा काठमाडौँमा रहेको छ भनेर हामीले अध्ययन गरिरहेका छौँ साथीहरू विगतदेखि नै। आज मैले यो छोटो भिडियो यतिमा अन्त्य गरेँ। यस्ता भिडियोहरू फेरि निरन्तर ल्याउनेछौँ। हाम्रो च्यानललाई फलो गर्नुहोला। धन्यवाद, नमस्कार।